आजको अध्ययनमा के के पाइयो सर?
हजुर, हामीले चाहिँ अहिले आज के गर्यौँ भनेपछि हामीले यहाँको यो ठाउँमा, त्यो ठाउँमा, त्यो ठाउँमा, यहाँ वरिपरिका ठाउँहरूमा हाम्रो पावर अगर युज गरेर यहाँको सब सर्फेसमा कस्तो खालको माटोहरू छ, कमजोर छ कि बलियो छ, अनि बालुवा छ कि माटो छ, त्यो माटो बग्ने खालको छ कि छैन, त्यो चिजहरू अध्ययन गर्ने कोसिस गऱ्यौँ। प्लस अर्को चाहिँ यहाँको वरिपरिको भूमिगत जलस्रोतको बारेमा पनि हेर्ने कोसिस गऱ्यौँ। अनि अर्को चाहिँ त्यही होलभित्र पनि विभिन्न डिरेक्सनबाट, विभिन्न दिशाबाट चाहिँ भूमिगत पानीहरू छिरेर आइरहेका छन्, त्यो कुरालाई चाहिँ हामीले हेरेर नोट गरेका छौँ।
ए मान्छे हो बखुवा लेके आए हो, बाँस काटेको बाद छोटा छोटा बाँस काट के ए जाली लगा दी, बाँस खत्म।
अनि हामीले चाहिँ जुन हामीले हिजो म्याग्नेटिक सर्वे गरेका थियौँ त्यसलाई आज फेरि हामीले फाइन रिजोल्युसनमा काम गर्ने कोसिस गऱ्यौँ। केही नयाँ कुराहरू आज पनि आएका छन्, म्याग्नेटिक एनोमेलीहरू, अनि त्यसलाई हामीले त्यहाँ मार्क पनि गरेका छौँ, के भन्छ त्यो लट्ठीहरू राखेर।
चल लोगो हेर्ने तिन ठाउँ लगाइदियो।
अनि हामीले त्यसलाई क्रस भेरिफाई गर्नुको लागि चाहिँ डेप्थको एकुरेसीको लागि चाहिँ काम गर्दै थियौँ। हामीले दुई ठाउँमा चाहिँ गऱ्यौँ, प्लस हामीले दुईवटा ठाउँमा गर्नुपर्ने थियो। एउटा होल गर्दा गर्दै चाहिँ यो एकदमै ठुलो चाहिँ क्र्याक चाहिँ ओपन भएर 18 सेन्टिमिटरभन्दा बढी चाहिँ ठुलो क्र्याक ओपन भइसकेको छ। तपाईँले गएर हेर्न सक्नुहुन्छ, ठुलै मास खस्नलाई झर्नलाई रेडी भइसकेको छ। त्यस कारणले गर्दाखेरि मान्छेको सेफ्टीको हिसाबले पनि हामीले त्यहाँ भित्र बसेर काम गर्न सक्ने स्थिति भएन, किनभने यो लिक्विफ्याक्सन भएको जमिन हो, तरलीकरण भएको जमिन हो। त्यहाँ ठुलो लोडले हानिदियो भने फेरि अर्को चाहिँ तरलीकरण भएर चाहिँ त्यहाँ काम गरिरहेका मान्छेको सेफ्टी, मसिनको सेफ्टी सबै चिजलाई असर गर्ने भएको भएर हामीसँग टर्मिनेट गर्नु बाहेक चाहिँ विकल्प छैन अहिले। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले यो कामलाई टर्मिनेट गरेका छौँ। अनि हामी अब चाहिँ हाम्रो नेक्स्ट स्टेपको काम चाहिँ के हुन्छ भने चाहिँ हामीले जुन यो म्याग्नेटिक सर्वे गरेका छौँ यसलाई हामी काठमाडौँमा गएर कम्प्युटरमा राम्रोसँग प्रोसेस गर्छौँ, प्रशोधन गर्ने भन्छ नि, तथ्याङ्कहरूको प्रशोधन गर्छौँ। यो हाम्रो अगर गरेका डेटाहरूलाई पनि राख्छौँ र हामीले स्याम्पल पनि लिएका छौँ। हामीसँग 15-20 वटाभन्दा बढी स्याम्पल छ। ती स्याम्पलहरूलाई चाहिँ ल्याबमा लगेर परीक्षण गर्छौँ। त्यसका आधारमा चाहिँ यहाँको यो वरिपरिको भूगोलको बारेमा, त्यसपछि गएर माटोको बारेमा, यसको भार वहन क्षमताको बारेमा, यसको तरलीकरण हुने प्रकृतिका बारेमा, प्लस यो जुन हाम्रो फाइन्डिङ आएको छ गाडीको डेप्थको बारेमा, त्यो एनिमलीहरूलाई इन्टरप्रेट गरेर फर्दर हामीले यो सेफ्टी प्रिकसन अपनाएर यो चिज गरेपछि मात्रै चाहिँ हामी गाडी कुन लेभलमा छ भनेर प्रिसाइजली भन्ने लेभलमा पुग्छौँ। त्यही काम चाहिँ अब नेक्स्ट स्टेपमा गर्नुपर्छ। हामी 3-4 भित्र रिपोर्ट बुझाउने कोसिस गर्छौँ हामीले अहिलेसम्म गरेको फाइन्डिङको आधारमा।
अहिले जुन यो क्र्याक भन्नुभएको छ त्यो नयाँ देखिएको हो कि पुरानै क्र्याक भेटिएको छ?
हजुर, होइन, सानो क्र्याक थियो। हिजो हामीले काम गर्दा त क्र्याक पनि थिएन त्यो, तर हामीले अनि त्यहाँ लट्ठीहरू पनि गारेका थियौँ।
हजुर।
काम गर्दा गर्दै हामीले बिहानदेखि नोटिस गरिरहेको छौँ। बिहान आउँदाखेरि यतापट्टिको भाग त भत्किसकेको थियो, कन्टिन्युस यो खेतपट्टिको भाग र यतापट्टिको भागबाट मासहरू खसिरहेको छ। अनि अहिले हामीले बिचमा पनि काम गरिरहेको थियौँ, खाजा खाएर फेरि काम गर्ने भन्ने प्लान थियो। हामीले खाजा पनि मगाएर काम गऱ्यौँ। 4 मिटर हानेर चाहिँ हामी रोकेर यहाँ आएको थियौँ। जाँदाखेरि चाहिँ क्र्याक एकदमै वाइड ओपन भइसकेको छ। त्यस कारणले गर्दा त्यो मास चाहिँ खस्ने हो भने त्यहाँ हामीले जहाँ त्यो होल हानिरहेको थियौँ त्यहाँ चाहिँ डिरेक्टली चाहिँ मान्छेलाई त्यो मास आफैले र प्लस त्यो जमिन एकदम लिक्विफाई हुने नेचर भएको कारणले गर्दाखेरि त्यो थलथले त्यो दलदले जमिनमा ठुलो एउटा चाहिँ त्यो मास खस्दाखेरि त्यसले थप प्रभाव चाहिँ तरलीकरण गराएर काम गरिरहेका हाम्रा साथीहरू सबै प्राविधिकहरूलाई प्लस मसिनलाई पनि जोखिम हुने भएर हामीले फर्दर त्यहाँ अहिले काम गर्न चाहिँ सक्दैनौँ। र हाम्रो रेकमेन्डेसन के हो भने फर्दर कोही पनि मान्छेहरू त्यो क्र्याकको वरिपरि नजानु होला, कम्तीमा यहाँबाट उताको भागमा नजानु होला, त्यहाँबाट यता नआउनुहोस्, अनि ऊ त्यो माथि जहाँ जाली रहेको छ त्योभन्दा यतापट्टिबाट यता पनि नआउनुहोस्। त्यो चाहिँ सबैजनाको सेफ्टीको लागि हो।
अहिलेसम्मको अध्ययनमा सम्पूर्ण व्यक्तिले बुझ्ने खालको भाषामा चाहिँ यो खाल्टो हुनुको कारण र यो जमिन धसिनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
हजुर हजुर, जमिन धस्ने दुई तिनवटा कुराहरू छन्। एक चाहिँ यहाँको जुन भूगोल छ, यो भूगोलमा भएको माटो नै कमजोर छ। यसको भार वहन क्षमता अत्यन्त कमजोर भएको, तालमा बनेको तलैया माटो छ माथि र त्यो माथि बालुवाको तह छ। अनि त्यो तलैया माटो चाहिँ तलैया माटोमा त्यो सिल्ट भन्ने एक प्रकारको त्यो दाना, मतलब के भन्छ त्यो ग्रेन हुन्छ। त्यो क्ले र सिल्ट चाहिँ पानी पायो भनेदेखि चाहिँ त्यसले चाहिँ आफ्नो बिहेभ चाहिँ एकदम मुभिङ लोड जब त्यसले पाउँछ, मुभिङ लोड भएको ठाउँमा त्यो पानीले भिज्दाखेरि चाहिँ त्यो तरलीकृत हुने खालको त्यसको नेचर हुन्छ। र त्यसको लागि ट्रिगर गर्ने फ्याक्टर भनेको चाहिँ यहाँ एकदम पानी चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। पानी चाहिँ विभिन्न तिनवटा सोर्सबाट आइरहेछन्। पानी आएको डेप्थ पनि हामीले हेऱ्यौँ, 3 मिटरमा चाहिँ पानी आइरहेछ तलबाट। त्यो पानीले चाहिँ जमिनलाई स्याचुरेट गरिरहेछ, तर स्याचुरेट गरेको जमिनमाथि त्यसरी डाइनामिक लोड चाहिँ जाँदाखेरि चाहिँ यसले त्यो ग्रेनहरूलाई चाहिँ ग्रेनहरूको बिचको चाहिँ त्यो फ्रिक्सन लुज भएर सरल भाषामा त्यसले त्यो चाहिँ आफूलाई त्यो माटो अथवा बालुवा भन्दा पनि त्यसले आफूलाई तरल पदार्थको रूपमा चाहिँ व्यवहार गर्छ र त्यसरी तरल पदार्थहरू बन्छन् अनि त्यो माथि चाहिँ जमिन भाँसिन्छ। अहिले देखेको समस्या चाहिँ त्यही हो सरल भाषामा।
यो जस्तो जथाभावी बोरिङ खन्ने कारणले चाहिँ यसरी चाहिँ पानी मान्छे अहिले जहाँ पनि कस्तो भइरहेछ भने बोरिङले गर्दाखेरि चाहिँ बोरिङ खनेको कारणले चाहिँ यो जमिन धसियो भन्ने छ। जथाभावी बोरिङ खन्दाखेरि यसरी धसिने सम्भावना हुन्छ।
अब यस्तो यहाँको लोकल स्थितिको बारेमा चाहिँ अहिले हामीले सबै डेटाहरू लिएका छौँ, यसलाई प्रोसेस गर्छौँ। यहाँको स्पेसको बारेमा चाहिँ यहाँको प्राकृतिक पानीको बारेमा, माटोको बारेमा अनि पोखरीबाट छिरेको पानीहरूको बारेमा अथवा यहाँको चाहिँ जुन पुरानो बोरिङको बारेमा छ त्यसको बारेमा, लोकल स्थितिको बारेमा चाहिँ हामी के भन्छ हामीले एनालाइसिस गरेपछि भन्न सकौँला। तर तपाईँले भनेको कुरामा कहिलेकाहीँ बोरिङ गर्दाखेरि के हुन्छ भने तल एकदमै सिल्टी खालको माटो रहेछ भनेदेखि चाहिँ त्यो जुन पानी आउँछ, पानी आउँदाखेरि चाहिँ त्यो सिल्टहरू पनि बगेर आउँछन् त्यो बोरिङतिर, अनि मेटेरियलकै रिमुभल हुन्छ क्या। मेटेरियल चाहिँ पाइपिङ भन्छौँ हामी, बिस्तारै भित्र खियाउने, अर्मलामा जसरी चाहिँ त्यो के भन्छ माटोलाई खियाउने प्रक्रिया भएको थियो, खियाएर बगाउने त्यो सब सर्फेसमा चाहिँ बग्ने प्रक्रियाले गर्दाखेरि कहिलेकाहीँ त्यस्तो हुन्छ, स्वाभाविक हो। अनि त्यसरी जमिन भाँसिने पनि सम्भावना चाहिँ हुन्छ। तर यहाँको स्पेसिफिक बारेमा चाहिँ हामी रिपोर्टमै भन्छौँ विस्तृतमा।
जस्तो सर अहिले सबैले चाहिँ यहाँ गाडी छ कि छैन र छिरेकै छ भनेदेखि चाहिँ कति मिटर जति तल होला अथवा त्यो निकाल्न सक्ने सम्भावना छ कि छैन भन्ने चाहिँ सबैको चासो त्यो छ।
हजुर हजुर
यहाँ यो चाहिँ तपाईँहरूको अध्ययनले चाहिँ यहाँ के पत्ता लगायो सर?
हो। अब यसमा म सरल भाषामा हिजोदेखि मैले यही बुझाउन कोसिस गरिरहेको छु। धेरै मान्छेलाई गाडी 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 भन्ने छ। हाम्रो मसिनले डिटेक्ट गर्ने चाहिँ म्याग्नेटिक फिल्डको इन्टेन्सिटी हो भनेको चुम्बकीय क्षेत्रको तीव्रता हो। त्यो भनेको सरल भाषामा के हो भने यसले चुम्बकले आकर्षण गर्न सक्ने वस्तुहरू जस्तै फलामका पिण्डहरूलाई डिटेक्ट गर्छ। अल अफ सडन कुनै फलामको पिण्ड हुन नसक्ने ठाउँमा कुनै फलामको पिण्ड आयो भने यसले आफ्नो जुन रेगुलर भ्यालु हो त्योभन्दा अत्यन्त धेरै भ्यालु देखाउँछ। त्यस्तो एनोम्यालीहरू चाहिँ हामीले डिटेक्ट गरेको छौँ। त्यसको वैज्ञानिक व्याख्या के हो त? त्यसको वैज्ञानिक व्याख्या के हो भने त्यहाँ कुनै एनोम्यालस म्याग्नेटिक बडी चुम्बकीय पदार्थ चाहिँ छ, तर त्यो चुम्बकीय पदार्थ जबसम्म हामीले आँखाले हेर्न सक्दैनौँ त्यो पदार्थ भनेको कुनै एउटा ठुलो फलामको डल्लो हो अथवा गाडी हो अथवा गाडीको कुनै पार्ट उछिटेर आएको पार्ट हो, त्यो चाहिँ त्यो चिजले भन्न सक्दैन, किनभने त्यो अप्रत्यक्ष विधि हो। त्यसले नाप्ने भनेको चुम्बकीय क्षेत्रको तीव्रता हो। त्यस कारण हामीले एनोमाली चाहिँ देखाएको छौँ, तर एनोमाली देखेको चिज गाडी हो अथवा गाडीबाट खसेको अर्को चिज हो अथवा आजभन्दा दसौँ वर्ष अगाडि कसैले मानौँ यहाँ एक्सकाभेट गरेर ठुलो फलाम पुरिदिएको रहेछ भने त्यो डिटेक्ट गरेको हो भन्न सक्दैन। त्यसको कारणको लागि चाहिँ त्यसलाई फर्दर भेरिफाई गर्नलाई अघि हामीले जुन कोसिस गरिरहेको थियौँ नि प्रोबले हानेर त्यो चिजहरू हेर्नुपर्छ। हामीले त के गर्नु पर्यो, सानो चिज कुनै एउटा ठुलो ढुङ्गामा गएर अड्केको छ अथवा अलिकति सानो चाहिँ फलाममा गएर हाम्रो रड अड्क्यो भने त वरिपरि हामीले अरू ठाउँमा हेर्दाखेरि गाडी हो भने त सबै ठाउँमा अड्किनु पऱ्यो नि त। हामीले त्यो गर्न कोसिस गरिरहेको थियौँ। दुई ठाउँमा चाहिँ हामीले सोफार तिन ठाउँमा गऱ्यौँ, तर बाँकी हाम्रो प्रोफाइल कम्प्लिट हुन नपाउँदै चाहिँ यो चाहिँ हाजारको स्थिति देखिसकेपछि हामीले प्रोपरली ठ्याक्कै यही डेप्थ भनेर अहिले अझै पनि भन्न सक्दैनौँ। तर के चाहिँ भन्न सक्छौँ भने त्यहाँ कुनै हेभी म्याग्नेटिक एकदम स्ट्रङ म्याग्नेटिक फिल्ड भएको बडी चाहिँ देखिन्छ, तर त्यो म्याग्नेटिक है होइन कति रेन्जमा म्याग्नेटोमिटरले डेप्थ भन्दैन।
त्यो कति कति रेन्जमा त्यस्तो के थाहा हुन्छ सर? ए
डेप्थमा विभिन्न जियोफिजिक्सका विभिन्न उपकरण हुन्छन्, कुनैले चुम्बकीय क्षेत्रको तीव्रता नाप्छ, कुनै चाहिँ गहिराई पत्ता लगाउने चिज हुन्छ, कुनै चाहिँ गहिराई भनेको त्यसको चाहिँ त्यो पृथ्वीभित्र करेन्ट पठाउने एउटा प्रविधि हुन्छ, इलेक्ट्रिक रेसिस्टिभिटी भन्छन्, त्यो प्रविधि हुन्छ।
बहिनी यतापट्टि जाउँ न, यता नजानु न।
कुनै चाहिँ साइस्मिक भनेको यहाँ कुनै चाहिँ भूकम्प जस्तो खालको यहाँ कुनै एउटा ठुलो चिज ह्यामरिङ गरेर भूकम्पीय तरङ्गहरू पठाएर अनि हेर्ने चिज, विभिन्न अप्रत्यक्ष रूपमा हेर्ने चिजहरू हुन्छन्। तर त्यो अप्रत्यक्ष चिजबाट पाएको डेटा त इन्डिकेटिभ हो नि त, त्यो त अप्रत्यक्ष हो। त्यसलाई भेरिफाई गर्नलाई हामीले डिरेक्ट मेथड गर्नुपर्छ। डिरेक्ट मेथड भनेको चाहिँ फेरि पनि यही नै हो, हामीसँग भएको रडहरूलाई घुसाएर हामी तलसम्म धेरै ठाउँमा गएर डेन्सली काम गर्न सकेपछि बल्ल हामीले चाहिँ यो डेप्थ भनेर भन्न सक्छौँ। एरिया चाहिँ मोरलेस टेन्टाली हामीले एनामेली चाहिँ देख्यौँ, तर एनोमाली देखेकै भरमा त्यो इन्डिरेक्ट कुरालाई चाहिँ भेरिफाई गर्नलाई डिरेक्ट हाम्रो चाहिँ अब्जर्भेसन चाहिँ कम्प्लिट हुन आज चाहिँ पाएन।
अब यो अहिले
त्यस कारण हामीले चाहिँ अहिले तपाईँहरूलाई भन्न सक्ने कुरा के हो भने हामीले अहिलेसम्म जति यो काम गऱ्यौँ, म्याग्नेटिक सर्वे गऱ्यौँ, अगरिङ गऱ्यौँ अथवा यो सबै चिज गऱ्यौँ, यसको रिजल्ट हामी दिन्छौँ र यसको आधारमा के रिजल्ट देखिन्छ अब थाहा छैन होइन। त्यसपछि गएर फर्दर के चिज गर्दाखेरि चाहिँ यहाँको जुन अहिले जुन सिचुएसन देखिरहेको छ त्यसको बेस्ट एन्सर चाहिँ वैज्ञानिक एन्सर पाइन्छ, त्यसपछि भन्न सक्छौँ।
भनेपछि अब अहिलेलाई चाहिँ यो सर्वे रोकिन्छ
अहिले रोक्नै पर्छ, किनभने हामी आफ्नो सेफ्टीको लागि चाहिँ हामी त्यो गर्न सक्दैनौँ।
भनेपछि यो कहिले र कसरी सुरु हुन्छ पुनः?
अब यो चाहिँ अब पहिला हामी यहाँ यसको रिपोर्ट दिन्छौँ होइन, त्यसपछि गएर फेरि के भन्छ त्यो काम खानी विभागले गर्न सक्छ भने खानी विभाग र हाम्रो उपमहानगरपालिकाको चाहिँ कोअर्डिनेसन अथवा अरू निकायको पनि सहयोग चाहिन्छ भने ती सबै सहयोग निकायको सहयोग लिएर फर्दर अगाडि बढ्छ हाम्रो इन्भेस्टिगेसनको काम चाहिँ।
यो नजिकै जुन यो माछा पोखरी छ यसमा पानी सबै भरिराखेको छ, यसले गर्दाखेरि झन् बढी चाहिँ पछि अर्को कुनै क्षति निम्तिने हो कि यसमा के सोच्नुहुन्छ?
हजुर, अब अहिले चाहिँ हामीले त्यस्तो धेरै त के भन्न सक्दैनौँ, तर सरसर्ती हेर्दाखेरि चाहिँ पानीका मूलहरू तिन ठाउँबाट आएको चाहिँ देखियो। एउटा वैज्ञानिक प्रविधि, अब धेरै मैले डिटेलमा भनेको के भन्ने थाहा भएन, म छुट्याउन चाहन्छु। जस्तो पानीको स्रोत चाहिँ एउटा वैज्ञानिक प्रविधि विज्ञानमा त्यो पनि आविष्कार भएको छ कि जस्तो पानीको स्रोत यहाँबाट त्यहाँ गयो कि त्यहाँबाट त्यहाँ गयो कि उहाँ परको पानी आयो भन्नलाई ट्रेसरहरू हाल्छन् कि पानीमा सर्टेन प्रकारको नुन जस्ता खालका ट्रेसरहरू हाल्छन्, अनि त्यो ट्रेसर हालेको चिजलाई चाहिँ यहाँ जहाँ आइरहेको छ त्यहाँ डिटेक्ट गर्न खोज्छन्। त्यसको आधारमा त्यसको पानीको वास्तविक स्रोत त्यो कर्रा खोला हो कि यो हो कि त्यो हो कि भन्ने थाहा हुन्छ। त्यस कारण वैज्ञानिक तरिका भनेको चाहिँ हामीले त्यसरी मात्रै भन्न सक्छौँ। सरसर्ती हेर्दा चाहिँ यताबाट त क्लियरली पानी आइरहेकै देखिया छ, यो जुन ठाउँ यतापट्टि भत्किएको छ, क्लियरली यहाँबाट पानी आएको छ इस्टपट्टिबाट र यो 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 पूर्वपट्टि र यो दक्षिणपट्टिको भागबाट क्लियरली उसबाट चाहिँ पानी आइ नै रहेको छ। त्यस कारणले गर्दा अहिलेलाई चाहिँ तत्काल यो चाहिँ पानी त रोक्नै पर्छ यतापट्टिको पानी है। अब बाँकी यतापट्टिको पानीको बारेमा अरू चिजहरू चाहिँ हामीले अहिले जुन चाहिँ स्टडी गरेको छौँ त्यसको आधारमा ल्याबमा गइसकेपछि हामी तपाईँलाई रिपोर्टमै भन्छौँ त्यो कुरा। अहिले चाहिँ धेरै कुरा अनुमान मात्रै हुन्छ है। हजुर, हस्, thank you so much.
हस् हस्, धन्यवाद धन्यवाद सर, धन्यवाद सर।
अब सबैजनालाई धन्यवाद होइन। अब हामीले कति गर्न सक्यौँ, फेरि कोसिस गर्छौँ, पऱ्यो भने फेरि आउँछौँ होइन। अब छोटो
हस् हस्, thank you.
आउनै पर्छ, आएर त सत्य तथ्य त पत्ता लगाउनै पर्छ।
छोटो समयमा गर्ने कोसिस गरेँ, फेरि कोसिस गर्छौँ हामी। सबैजनालाई धन्यवाद है।
नमस्कार, ल बाहिर गइदिनु न हजुरहरू। अब जति पनि यही हो, देखिहाल्नु।
उहाँहरू जानलाई त उहाँहरू जानलाई चाहिँ डराउनु जानु न जानु काम गर्नलाई मात्रै रोकिदिनु।
जानु, निस्किनु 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 है।
उहाँहरू चाहिँ यति नजिक।
त्यही देख्ने मात्रै त्यो पुर्दिएपछि के हुन्छ नि?